आर्जु राणाको दिल्ली भ्रमणबाट चाहिँ नेपाल राष्ट्रले आशा गर्ने ठाउँ ठ्याक्कै तपाईँले के देख्नुभयो र
चुनौती र त्यहाँ अहिलेसम्म होइन, चाहिँ परराष्ट्र मन्त्री गएर त्यहाँ चाहिँ हाम्रो कालो पानीमा चाहिँ तपाईँको देशका सेना बसेका छन्, त्यो खाली गरिदिनु पऱ्यो भन्नुभयो उहाँले। दुईटा देशका सरकारको मान्छेहरू बसेर इपिजीको चाहिँ प्रतिवेदन तयार गरेका छन्, त्यो तपाईँले बुझ्नु पऱ्यो भन्नुभयो परराष्ट्र मन्त्रीले। त्यस कारणले अब उनीहरूको के योजना छ होइन, कसैलाई उचालेर सिंहासनमा, कसैलाई खसालेर भुइँमा होइन। यसभन्दा पहिले प्रधानमन्त्री जाँदाखेरि कुनै प्रधानमन्त्रीलाई चाहिँ जसबाट काम लिनु छ असाध्यै सम्मान स्वागत गर्ने, अब जसबाट खास काम लिनु छैन साधारण एउटा परराष्ट्रको कर्मचारी पठाइदिएको पनि त हामीले देखेका छौँ। त्यसो हुनाले उनीहरूले आफ्नो स्वार्थ अनुसार चाहिँ नेपालका चाहिँ नेताहरू, कर्मचारीहरू, मन्त्रीहरूलाई तपाईँ खेलाउँछन्। हामी खेल्छौँ हाम्रो छिमेकमा दक्षिणतिरमा चाहिँ।